यति बेला मसँग संवादको लागि हुनुहुन्छ चर्चित विश्लेषक, राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
दाई भर्खर मात्रै तपाईँ शोकमा गएर आउनु भएको छ होइन? के छ दाई त्यहाँको, जस्तो भनौँ न को को कलाकारहरू आएर चाहिँ गर्नुभयो, राष्ट्रिय सम्मान दिने कुराहरू थियो, के पाउनुभयो हजुरले त्यहाँनिर?
नेपाली फिल्म इन्डस्ट्रिजको एक चम्किलो ध्रुव तारा, महान कलाकार आदरणीय सुनिल थापाज्यू अस्ताउनु भयो।
एकदम हो,
उहाँलाई अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली भनेर त मैले हिजो नै भावपूर्ण श्रद्धा सुमन व्यक्त गरेका थिएँ।
भनिसक्नु भएको हो।
तर आज उहाँको पार्थिव शरीरमा एक थुङ्गा फुल पनि चढाउँ र उहाँलाई घाटमै गएर श्रद्धाञ्जली दिउँ भनेर म आर्यघाट गएको थिएँ।
ए हजुर,
अब राज्यले राजकीय सम्मान त दिएन, तर चलचित्र विकास बोर्डले ब्यान्ड सहित हरे राम हरे कृष्णको धुन बजाउँदै त्यहाँ आर्यघाटमा लग्यो र उहाँको अन्तिम विदाईमा हजारौं नरनारीहरूको आँखाबाट आँसु बगेको थियो।
ए हजुर, हजुर, अनि
अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, उहाँ अल the best भने जस्तो सबै कुरा ठिकठाक भएको कलाकार हुनुहुन्थ्यो, तर स्वास्थ्यले धोका दियो।
हजुर हो, हो,
आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न थियो। अमिताभ बच्चनले समेत ट्रिब्युट गरेको, श्रद्धाञ्जली दिएको एउटा भिडियो मसँग छ, अक्षय कुमारले समेत दिएका छन्।
ए हजुर हजुर,
भनेपछि भारतमा पनि त्यति परिचित एक दुजे के लिए भन्ने मुभीबाट उहाँले डेब्यू गर्नुभएको रहेछ।
ए हजुर दाइ,
अमिताभ बच्चनले समेत श्रद्धाञ्जली दिने भनेपछि उहाँ चान्चुने कलाकार त होइन, उहाँ धेरै उचाइको कलाकार हुनुहुन्थ्यो भन्ने कुरोमा कुनै डाउट भएन।
त्यही त, हजुर हो, हजुर,
र मलाई चाहिँ उहाँको गजबको पक्ष एकछिन है जी, भारतीय महानायक अमिताभ बच्चनले समेत नेपालको राते काइला भनेर सुपरिचित सुनिल थापाजीलाई भव्य किसिमले श्रद्धाञ्जली दिनुभएको भिडियो पनि मैले सेभ गरेको छु।
हजुर हो, हजुर हजुर,
एकचोटि यो भिडियो हेरौँ, अङ्ग्रेजी माध्यममा छ।
ए हजुर हजुर,
भनेपछि त्यति महान हुनुहुन्थ्यो। र सुनौ उहाँको।
सुनौँ त एकचोटि ल।
I'm deeply saddened to hear about the passing of Nepal's senior and highly respected artist, Mr. Sunil Thapa, who became widely famous for his iconic role as Ratai Kaila. His immense contribution to Nepali cinema will never be forgotten. I extend my heartfelt condolences to his family.
भनेपछि उहाँले हार्दिक श्रद्धा सुमन व्यक्त गर्नुभएको छ। बलिउडमा समेत तहल्का मचाएको व्यक्तित्व हुनुहुन्थ्यो।
त्यति एकदम हो,
खैर, उहाँलाई अन्तिम विदाई गरेका छौँ, अब यही नै भनौँ।
हजुर हो। पुण्य दाइ, जस्तो अलिकति हामी राजनीतिक परिवेशको चाहिँ समसामयिक विषयमा हामी कुराकानी गर्छौँ यतिखेर होइन?
हुन्छ,
पूर्वको माहौल एकदमै तातिरहेको बेलामा यतिखेर तपाईँको चाहिँ बालेन्द्र शाह लगायत उहाँको श्रीमती पनि गएर प्रचार प्रसार गरिराख्नु भएको छ होइन?
तात्या छ।
यही क्रममा एउटा भिडियो चाहिँ हामीले देखाएका थियौँ, त्यहाँनिर चाहिँ एउटा चर्चमा पनि गएर त्यहाँ प्रे गरेको देख्यौँ कि त्यहाँनिर एउटा होइन? यो माहौल तपाईँको चाहिँ यसरी प्रचार गर्नुमा तपाईँले के देख्नुहुन्छ?
होइन, हामी पावन पवित्र पाशुपत क्षेत्रमा बसेर भगवान श्री पशुपतिनाथको यो अति पावन पवित्र क्षेत्रमा बसेर हामी पवित्र शब्दहरू मुखबाट निकाल्नुपर्छ।
एकदम हो,
हामी सर्वधर्म समभावमा विश्वास गर्छौँ। हामी वैदिक सनातनी हौँ। हामी हिन्दू, किराँत, जैन, बोन सबै खाले धर्मलाई सम्मान गर्छौँ।
एकदम हो,
हामी क्रिस्चियन र मुस्लिमलाई पनि घृणा गर्दैनौँ। तर एउटा कुरा के भने नेपालमा पछिल्लो समय मिसनरीको रूपमा जसरी धर्मान्तरण भइरहेको छ, यसलाई अङ्ग्रेजीमा रिलिजियस कन्भर्जन भन्छ।
त्यसले चाहिँ हो,
जसरी नेपालको मौलिक धर्म परम्परा नष्ट गर्ने गरी यो घन्टी पार्टीले जुन अभियान सुरु गरेको छ, तपाईँले कति ख्याल गर्नुभएको छ? अहिले यिनीहरू टिनिनिनिन्न घन्टी बजाउँदै हिँड्छन्।
बजाउने हो,
घन्टी कहाँ हुन्छ? पवित्र मन्दिरमा अथवा पूजा कोठामा जहाँ पाए त्यहीँ घन्टी लिएर हिँड्ने।
एकदम,
तर यिनीहरूको चुनाव चिन्ह भनेको फेरि क्रिस्चियन चर्चको घन्टी हो है।
त्यही त।
तपाईँले कति याद गर्नुभएको छ?
ए यता मन्दिरमा पूजामा बनाउने बजाउने घन्टी होइन त्यो।
त्यो हरियो त्यो होइन, क्रिस्चियन चर्चको त्यो भएको हुनाले यिनीहरूले ठुलो पाप गरेका छन्। त्यही भएर प्रभु यीशुको आशीर्वाद दिनको लागि तछाड बछाड गरेका छन्। हर्क साम्पाङज्यूलाई पास्टर हर्के भनेर नङ्ग्याउनेहरूले देखुन् कि हर्क साम्पाङले त भगवान श्री पशुपतिनाथ आराध्य देवको मन्दिर अगाडिको फोटो पोस्ट गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि 21जना पास्टरलाई चुनावमा उम्मेद्वार बनाउने यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो।
समानुपातिकमा हो,
यो देशलाई लिलाम गर्ने खालको पार्टी हो, भ्रष्टाचारको जगमा उभिएको पार्टी हो। यो पार्टीको कुनै विचार छैन, सिद्धान्त छैन, नीति छैन। त्यही भएर बालेन्द्र शाह उर्फ बालेन शाहको श्रीमती पनि एकजना पास्टरसँग गएर उनी आशीर्वाद दिँदैछिन्।
हजुर हो, एकदम हो, प्रधानमन्त्रीसम्म भनिरहेछ कि त्यहाँनिर।
होइन, त्यो त योजनाबद्ध रूपमा घन्टीवालालाई जिताउने उनीहरूको अभियान छ। भनेपछि यिनीहरूको कुरै नगरौँ। यिनीहरू भनेको नेपाल डुबाउन, नेपालको मौलिक धर्म संस्कार परम्परा समाप्त गर्न आएका शैतान जुडासहरू हुन् र यिनीहरू लुसिफरकै कालो आत्माहरू हुन्।
त्यही त,
त्यसकारण खबरदार, सबै काम गर्नु तर धर्म संस्कृति परम्परा रीतिरिवाज जातीय सद्भाव नभड्काउनु।
एकदम हो,
तपाईँले के सोच्नु भएको छ? खगेन्द्र सुनारले इनोसेन्टी भने हो त्यो गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेलाई यिनीहरूले किन उम्मेदवार बनाए? एक शब्द स्पष्टीकरण लिएन त्यो पार्टीले, किन?
लिएन हो,
जबकि हाम्रो माता तुल्य गाई जस्तो पवित्र जीवलाई काट्नुपर्छ भनेर आह्वान गर्ने खगेन्द्र सुनारलाई जनताले जमानत जफत गरेर भोट होइन चोट दिएर दरिलो जवाफ दिनुपर्छ।
हजुर
अब यी सबै नाटककारको पठान हुन् क्या, केही पनि छैन।
होइन, यो एजेन्डा छैन कि क्या हो पुण्य दाइ, के देख्नुहुन्छ तपाईँले होइन?
अब रवि लामिछाने हिजो एउटा क्यारम बोर्डको अगाडि उभिए, टुच्चा टुच्चा हानेका छन्, हाउडे पाराले हिँडेका छन्। जबकि एउटा कुरो म भन्छु, फुटबल उत्पादक खेल हो भनाइको मतलब फुटबलको एउटा विश्वव्यापी महत्त्व छ।
एकदम हो,
फुटबल खेल्नाले शारीरिक स्फूर्ति पनि हुन्छ, मानसिक पनि हुन्छ र तपाईँले फुटबलमा प्रगति गर्नु भने मनज्ञ आम्दानी पनि हुन्छ। क्यारम बोर्ड, लङ्गर बुर्जा, लुडो जस्तो खेलहरू खेल्न उत्प्रेरित गर्ने रवि लामिछानेलाई के भन्नुहुन्छ तपाईँ? त्यो खेलले न शारीरिक विकास गर्छ न मानसिक विकास गर्छ, केही न कामको पैसा सर्वनाश हुने।
एकदम हो,
अनि उनी गएर क्यारम बोर्ड खेल्न उत्प्रेरित गर्छन्। त्यो त तपाईँको लुडो के अरे क्यारम बोर्ड भनेको त लगभग लङ्गर बुर्जा जस्तै हो, काम न काजको गेम, त्यसले केही पनि गर्दैन।
जसले पनि खेल्छ हो,
उनी त्यहाँ गएर के भन्नु पर्थ्यो, साथीभाइहरू यो क्यारम बोर्ड खेलेर आफ्नो अमूल्य समय नष्ट नगर्नु भन्नुपर्ने बेलामा उत्साहित गर्न गइरहेका छन्। अब उनको एउटा भिडियो आएको छ, प्लास्टर दाहिने खुट्टामा लगाएका छन्।
अनुत्पादक चिजमा बढी प्रायोरिटी दियो क्या हो, हो त्यही त हो, देब्रेपट्टि छ है।
अहिले उनको प्लास्टर कहाँ छ? देब्रे खुट्टामा। भन्ने बित्तिकै यो सब नाटक, यो सब नौटङ्की।
हर्क साम्पाङजीले पनि यो कुरा उठाउनु भएको छ, कुनमा भएको हो खासमा समस्या भन्नुभएको छ कि?
होइन, त्यो केही पनि भएन। कुन हस्पिटलले चाहिँ उनको उपचार गरौँ? जनतासँग भिक्टिम कार्ड खेल्ने इमोसनल ब्ल्याकमेलिङको एउटा औजार हो। गगन थापाले केही समय अगाडि, हो, गगन थापाले आफू मटन काजी हुनु अगाडि उनी बम काजी थिए।
कुनै त टिचिङमा भन्ने कुरा आएको थियो सुरुमा अलिकति।
त्यो किन भने गगन थापाले सेटिङमा विप्लवको नाउँमा बम सम पड्काउन लगाएर नक्कली घाइते भएको थियो, त्यसैको सिको गर्दैछन्।
हजुर हजुर हो,
ऊ ज्ञानेन्द्र साई गएर फेरि अर्को नाटक गर्दैछन्, तपाईँको जुम्ला हुम्लातिरको मान्छे होइन। अब त्यहाँ गएर तपाईँको खुकुरी देखाए आदि इत्यादि भन्ने त्यो इमोसनल ब्ल्याकमेलिङ गरिरहेछन्।
त्यही त हो,
अब अर्को सबभन्दा ठुलो मजाक जोक्स भनेको चाहिँ रवि लामिछानेले भ्रष्टाचारको अन्त्य गर्ने।
ए अँ हो, त्यही सुनिरहेको छु हो,
सुन्दै पनि हाँसो उठ्छ। जो मान्छेको जगै भ्रष्टाचारी छ, जसले यत्रो सहकारी ठगीमा नकारात्मक योगदान दियो, जीवीलाई उचालेर सहकारी पीडितहरू सहकारीमा पैसा राख्नेहरूको पैसा टिभीमा तानेर करोडौँ रुपियाँ कमाएका यी मान्छेले ठुला कुरा गर्ने।
एकदम हो,
अनि रविजी, तपाईँले भ्रष्टाचार विरोधी कुरा गर्नु अगाडि तपाईँ टेलिभिजनमा हुँदा तपाईँको सहकर्मीले तपाईँमाथि सङ्गीन आरोप लगाएका थिए, शालिग्राम पुडासैनीले।
एकदम
उनले के भनेका थिए? रवि लामिछाने ब्ल्याकमेलिङ गर्छन्, सेटिङ गरेर करोडौँ पैसा उठाउँछन् आदि इत्यादि, ढुङ्गावाला, रोडावाला, क्रसर उद्योग व्यवसायी छ भनेर आरोपै लगाएका थिए।
कमाउँछन् हो, एकदम हो, खण्डन छैन अहिलेसम्म।
त्यसको जवाब तपाईँले दिनुभएको छैन। एउटा आर्यन तामाङ भन्ने भाइ थिए, अहिले गाडीमा कन्डक्टरको काम गर्दा रहेछन्, मसँग नम्बर पनि छ।
ए अँ
यो एक दिन मैले भेटेका थिएँ, तिनलाई झन्डै बेपत्ता बनाएको थिए यिनीहरूले।
हजुर हो,
तिनको कम्पनीको मालिकसँग गएर ब्ल्याकमेलिङ गरे भनेर उनले भनेका थिए त्यतिखेर।
त्यहाँसम्म भएको है।
अब त्यति मात्रै होइन, तपाईँलाई मैले एउटा स्पष्ट कुरो गरिदिउँ कि यिनीहरूको जग मैले किन भ्रष्टाचारी भने एकछिन है।
हजुर हजुर अँ
कोट हस्पिटल बनाउँदा 20 करोड रुपियाँ उठाएको थियो, त्यहाँ जम्मा जम्मी 12 करोडको हिसाब देखिया छ, बाँकी 8 करोड रुपियाँ कहाँ छ रवि लामिछानेजी?
एकदम हो, 40 लाख त उहाँको श्रीमतीको खातामा ट्रान्सफर भएको कुरा पनि सार्वजनिक भइसकेको छ।
हो, त्यो त नक्कली भुटानी प्रकरणमा हो। अनि त्यति मात्रै होइन, तपाईँले अर्को कुरा के ख्याल गर्नुपर्छ भने रवि लामिछानेको पारदर्शिताको कुरो यहाँ गरेर हुन्छ, योभन्दा ठुलो भद्दा मजाक जोक्स केही हुन्छ? कोरोना कालमा कोरोनाको अन्त्य गर्ने भनेर जनमैत्री अस्पताल यिनीहरूले भाडामा लिए, त्यतिखेर उठेको करोडौँ रुपियाँको हिसाब किताब खोइ?
हो हो
यिनीहरू भनेको चन्दाको धन्दा गर्ने मान्छे हो, कुनै इथिक्स छैन, मूल्य छैन, मान्यता छैन। त्यसकारण रवि लामिछानेले अब भ्रष्टाचारको डङ्गुरभित्र आफै उभिएर नाकमा रुवा कोचेर फ्रेन्च पर्फ्युम छर्किएर, फ्रेन्च अत्तर छर्किएर ओहो कति सुगन्धित भन्नु सराहनीय हो। त्यसकारण यस्तो
होइन सर, के अरे पुण्य दाइ, जस्तो यतिखेर जतिखेर पनि पुरानो सरकारले फसाएको आरोप लगाएको भन्ने खालको कुराहरू आइरहेछ क्या।
होइन, त्यो फसाएको ससाएको केही होइन।
अब अदालतमा सेटिङ गरेका छन् यिनीहरूले होइन पहिला, त्यसकारण रवि लामिछाने कानुनी रूपमा उन्मुक्ति हुने ठाउँ छैन। अदालत भनेको न्यायको मन्दिर हो, सेटिङ गरेर पनि हुँदैन। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर योगदान पनि यिनीहरूले गर्दैनन्। यिनीहरू घटिया हुन्, यिनीहरूले जनताको भावनासँग खेलेका छन्। मैले तपाईँलाई यति भने कि सारा जेनजी मुभमेन्टको डाउमा सिंहदरबारदेखि सबै संरचना जलाउने यिनीहरू नि, अनि त्यसपछि जनतालाई इमोसनल ब्ल्याकमेलिङ गर्ने, इमोसनल फुल बनाउने, हाउडे तरिकाले जनताको भावनामाथि खेल्ने।
एकदम हो।
त्यही भएर म भन्छु कि तपाईँहरूको यो अभियान अति घटिया छ। तपाईँहरूले जनतालाई उल्लु नबनाउनुहोस्। रवि लामिछाने जस्तै आफ्नो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरेका छन्, यिनबाट के आशा गर्नुहुन्छ, के भरोसा गर्नुहुन्छ, के अपेक्षा गर्नुहुन्छ?
एकदम हो। अनि चितवनवासीले तपाईँको भनौँ न, तपाईँले एउटा पुण्य दाइले सुनाएको कथा मलाई याद आयो कि अस्ति तपाईँले कालुको कथा सुनाउनु भएको थियो। दुईचोटि जाँदाखेरि चाहिँ अब बाघ आयो बाघ आयो भन्ने, बाघ आएको हुँदैन होइन।
हुँदैन,
गाउँले फेरि तपाईँको पछिल्लो समय जाँदाखेरि अब त्यहाँनिर चाहिँ बाघले सबै खाइसकेका हुन्छ, गाउँले जान छोड्छ नि होइन।
सही हो।
चितवनमा अब त्यस्तै कहानी हुन लाग्यो है।
हो, चितवनमा त्यस्तै कहानी हुँदैछ, दुईचोटि गइसक्नुभयो।
दुईचोटि त गइसक्नुभयो, काम त्यहाँ निलो निलो बस पाउनुभन्दा त्यहाँको जनताले केही पनि पाएन।
त्यसकारण जनता झुक्क्याउने कुरोमा यिनीहरूले Guinness Book of the World रेकर्डमा नाम लेख्छन्, इमोसनल फुल बनाउँछन्, जनतालाई बेवकुफ बनाउँछन्, देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्दैनन्। अहिले तपाईँको एउटा भिडियो आइरहेछ नि त सबैतिर, स्वर्णिम वाग्लेले भारतीय पक्षसँग एउटा सुलह गर्न खोजेका छन्।
ए हजुर हो
म तपाईँलाई यो सुनाइदिन सक्छु होइन।
हो
अब गायिका यहाँ सुन्नुहोस्,
लेंगे। आप चिंता क्या कर लेंगे, हम तो मिला लेंगे ना, सब कुछ मिला लेंगे, आप चिंता मत कीजिए। 84 में in the coming election we will be the main force of this country. So आप लोग तो चिंता मत करिए, ये सब हो जाएगा, बस चिंता मत कीजिए।
भनेपछि भारतीयहरूसँग यिनले गुप्तगु गरेका छन्, गुमस्ताहरूसँग, र भारतीय
एकदम हो हो। भनेपछि अस्ति गएर भाजपाले अलिक रुचाएर आयो कि क्या हो दाइ, लबिङ गरेर आएको हो जस्तो लाग्यो है।
होइन यिनीहरू त्यही हो, यिनीहरूले त देशै बेच्छन्, यिनीहरू भनेको एकदमै खराब छन्। देश विघटन गर्ने उद्देश्यका साथ यिनीहरूको उदय भएको छ। यिनीहरूसँग होसियार हुनुपर्छ, सावधान हुनुपर्छ।
एकदम हो।
र यो लुसिफरवादी चिन्तन बोक्ने, देश चलाउने, देशलाई अस्तव्यस्त बनाउने, ध्वस्त बनाउने कुरामा यिनीहरूले भूमिका खेलिरहेका छन्। यिनीहरूसँग सावधान हुनुपर्छ। यिनीहरूको चिन्तन गोमन सापको जस्तै छ। देशलाई कसरी डस्ने, जनतालाई कसरी उल्लु बनाउने, बेवकुफ बनाउने, कसरी नाटक रचना गर्ने, ए बाबा खालि स्टन्ट गर्ने, खोच्याङ खोच्याङ खुट्टा लिएको छ, हिँडेको छ, जनतालाई उल्लु बनाएको छ।
त्यही त हो। हो।
यो कुरोबाट मुक्त हुनु पर्यो देशवासीहरू।
पुण्य दाइ, एउटा मैले प्रसङ्ग जोडिहालेँ होइन, तपाईँ जानेर बस्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 मा राजु पाण्डे राजसभाबाट उठ्नु भएको छ। उहाँले प्रचारको क्रममा के वक्तव्य दिनुभयो भन्दाखेरि यतिखेर उहाँले चाहिँ तपाईँको जेनजी आन्दोलनमा जति चाहिँ 18 जना बालबालिकाहरू मारे, गोली ताकी ताकी हानी, तिनीहरू सबैजना घर घरमा छन्, तिनीहरू सबैलाई लखेट्ने वातावरण हामी बनाउँछौँ, हामीलाई जितायो भनेर भन्नुभएको छ यतिखेर। ताकि उहाँको श्रीमती गङ्गा पनि यतिखेर पनि होइन प्रहरीमा कार्यरत हुनुहुन्छ, के घरबाटै सुरुवात गर्नुहुन्छ उहाँले?
एउटा कुरो
तपाईँले यति भनिदिनु भयो
गङ्गा पन्त, अब जनआस्थाले के लेखेको छ त्यही पढेर सुनौ न, किनभने हामीले भन्दा पनि जनआस्थाले भनेकै उ गर्नु पर्यो।
हुन्छ। ल एकचोटि हो हो हो
अर्को कुरो, केपी शर्मा ओलीज्यूको कुनै भूमिका छैन, प्रधानमन्त्रीले आदेश दिँदैन।
हजुर हजुर
यिनै लुसिफरवादीले जनता मार्न लगाएका हुन्, या गुप्त खेल छ, केपी शर्मा ओलीज्यूलाई फसाउने खेल छ। र जनआस्थाको त्यही न्युज पढिबाची सुनौ न त, अनि थाहा हुन्छ के हो भन्ने, होइन, यथार्थ के हो, सच्चाइ के हो भन्ने कुरो थाहा पाउनको लागि म एकचोटि यो न्युज पढिबाची तपाईँलाई सुनाउन चाहन्छु।
एकचोटि सुनौँ दाइ। हो हो ए हुन्छ दाइ हुन्छ हजुर
ल यहाँ छ तपाईँको श्रीमतीलाई पनि घरबाट लखेटे भन्ने शीर्षकमा छ यो राजु पाण्डेजीको, उहाँको सेकेन्ड वाइफ भनेर भनेको छ यहाँ, कान्छी श्रीमती भने।
हो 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 एकदम हो हो
नेपालको कानुनले सेकेन्ड वाइफको अनुमति दिएको छ।
दिँदैन, कहीँ पनि दिँदैन त्यो। हो
हो, अब यहाँ श्रीमतीलाई पनि घरबाट लखेट्ने शीर्षकमा लेखेको छ। काठमाडौँ प्रहरी घरैमा लखेट्ने कसलाई? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार राजुनाथ पाण्डेको विवादास्पद अभिव्यक्तिपछि सर्वत्र प्रश्न उठेको प्रश्न हो यो। काठमाडौँ महानगरपालिका प्रहरी बलको पूर्व प्रमुख समेत रहेका पाण्डेले चुनावी प्रचारको लागि आयोजित एक कार्यक्रममा भनेका छन्, घर घरबाट लखट्नुपर्छ यिनीहरूलाई, 18-20 वर्षका नानी बाबुहरूलाई ताकी ताकी गोली हान्ने हत्यारालाई घरमा छिर्न दिनु हुँदैन, त्यो दिन आउनेछ एक दिन।
एकदम हो
उनले प्रहरीतिर इङ्गित गर्दै सो अभिव्यक्ति दिएको सजिलै बुझ्न सकिन्छ। भदौ 23 गतेको जेनजी प्रदर्शनमा प्रदर्शनकारीहरू संसद भवन तोडफोड गर्न गएका थिए। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन थालेपछि प्रहरीले गोली चलायो। प्रदर्शनको पहिलो दिन 19 जनाको मृत्यु भयो। भोलिपल्ट आन्दोलनले उग्र रूप लिँदा र अन्य घटनामा परी कुल 77 जनाको निधन भएको छ, जसमा 3 जना प्रहरी पनि छन्।
हो नि,
यिनमा 200 भन्दा बढी प्रहरी घाइते भएका थिए। तैपनि आफ्नो कर्तव्य पालनमा खटिएका प्रहरीमाथि नै औँला ठड्याउने काम भइरहेको छ। यतिसम्म कि प्रहरीमा जागिरे श्रीमतीको श्रीमानले समेत सार्वजनिक कार्यक्रममा प्रहरीलाई लखेट्नुपर्छ लगायतका अराजक अभिव्यक्ति दिइरहेका छन्। पाण्डेकी कान्छी श्रीमती गङ्गा पन्त नेपाल प्रहरीको एसएसपी हुन्।
एकदम।
यसअघि डिआइजी पढुवामा छुटेकी उनी हाल युएन मिसनको लागि सुडानमा छिन्। मिसनमा राम्रो कमाई हुने भएकोले म्याद थपेर उतै बसिरहेकी छिन्। आफ्नै श्रीमती प्रहरीमा जागिरे हुनुले उनीहरूले प्रहरीलाई लखट्नुपर्छ भन्न सुहाउँछ? प्रश्न उठ्छ।
त्यही त हो, हो।
पाण्डेले अब प्रहरी श्रीमतीलाई घरभित्र छिर्न दिने कि नदिने, आफ्नी पत्नीलाई पनि लखेट्ने कि अरूको हकमा मात्रै यो अभिव्यक्ति लागू हुने? चर्चामा आउन र क्षणिक तालीको लागि समाजमा अराजकता फैलाउने अभिव्यक्ति दिँदा द्वन्द्व सिर्जना हुने जोखिम बढेको छ। यता पाण्डेको भनाइप्रति धेरैले विरोध जनाइरहेका छन्।
एकदम हो।
लोकेन्द्र बुढाथोकी लेख्छन्, मकै बेच्ने, ठेलामा तरकारी बेच्नेलाई सडकमा पोखिदिनेलाई भोट होइन कालो मोसो दलेर खेदाउनु पर्छ। शङ्कर ओलीले विध्वंसमा पानी ओसारेर सार्वजनिक सम्पत्ति जलाउन हौसाउने व्यक्ति यिनै राजु पाण्डे हुन् भन्दै आक्रोश पोखेका छन्। भनेका छन्, आन्दोलनमा पानी ओसारेर पिलाउने यही अपराधी हो। देव केसीले उनको भनाइलाई संस्कार बिनाको राजनीति भनेका छन्। के गर्ने, समय यिनकै छ, जे बोले पनि भएको छ, घरबाट निकाल्नु पर्छ रे, संस्कार बिनाको राजनीति भनेर यसरी न्युज लेखिएको छ।
त्यही त हो नि त। भनेपछि यो के भने घरबाटै लागु हुन सक्ला यो कुराहरू?
है, अब गर्छन् कि के गर्छन् हेरौँ। तर एउटा कुरा पक्का छ, यिनीहरू डबल स्ट्यान्डर्डमा छन्, हिपोक्रेसीमा छन्। यिनीहरूले जनतालाई उल्लु बनाएका छन्, बेवकुफ बनाएका छन्। देश जनता विकास समृद्धि छ, यिनीहरूलाई सरकार छैन। यिनीहरू इन्डो वेस्टसँग साललाल जोडिएका विदेशी शक्तिबाट पालित पोषित गाइडेड मान्छेहरू हुन्। प्राय विदेशीले फन्डिङ गरेकै मान्छे यो पार्टीमा छन्। दोहोरो नागरिकता लिने अनि यो ढङ्गको चलखेल गर्ने। आशिका तामाङको देख्नु भएन, जर्मनको पिआर हुनु नि, त्यति मात्रै होइन, मने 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 म्या भन्दै बाख्राको पाठोमा भोट माग्ने, त्यति मात्रै हो र तपाईँको कुखुरा छ भोट माग्ने।
एकदम हो,
अहिले हुँदा हुँदा सिंहदरबार जलाएको भनेर एउटा भिडियो पनि त आएको छ, जलाउन उक्साएको भनेर, नगरपालिका जलाउन उक्साएको भनेर हो।
आइसकेको छ। हो हो हो। बिहेमा पनि भोट माग्न जानुभएको रहेछ, फेरि क्रिया बसेको ठाउँमा भोट माग्न गइरहेछ।
भनेपछि के रे
जस्तो क्रिया बसेको ठाउँमा एक ठाउँमा तपाईँको चाहिँ उता त्यहाँ पनि उम्मेदवार एकजना परेको रहेछ होइन?
यिनीहरूमा त मानवीय संवेदनै छैन, चेतनै छैन, सामाजिक चरित्र नै छैन। यिनीहरू जे पनि गर्छन्। तिनै महिला, तिनै आशिका तामाङले केही समय अगाडि रक्ताम्य जुत्ता देखाउँदै यो जुत्ताभरि रगत लाग्ने भाइ चाहिँ सडकमा पीडित अनि यसको मालिकले चाहिँ रासोपाको समानुपातिक सूचीमा भनेर खेली उडाएका थिइन्।
एकदम हो, हुन्थ्यो।
आज आफै उम्मेदवार बनेकी छिन्।
हो होइन, एउटा अभिव्यक्तिमा उहाँले स्वतन्त्र र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटै हो भन्ने पनि गर्नुभएको रहेछ फेरि।
त्यसकारण उहाँले राजनीति नै बुझ्नुहुन्न बिचरा, केही थाहै छैन।
अब
रवि लामिछाने आफै बुझ्दैनन् राजनीति, ज्ञानेन्द्र साई
दाइलाई स्पष्ट मैले हुन खोजेको नि एउटा, जस्तो पहिला उहाँ गौशाला काण्डमा एउटा चाहिँ उसमा फौजदारी केसमा पर्नु भएको थियो होइन, भक्तपुरबाट तपाईँको त्यसको फैसला पनि आएको रहेछ, 5 दिन जेल र अनि कति जरिवाना पनि तोकिएको रहेछ। यो चिजले असर गर्छ कि गर्दैन उहाँलाई?
गर्थ्यो नि उम्मेदवारी नै होइन।
फौजदारी अभियोग लागेको व्यक्तिलाई पाइन्छ त,
उहाँलाई त उम्मेदवार खारेज हुनको लागि, उम्मेदवारी खारेज हुन दुई तिनवटा बलिया कारणहरू थिए।
तै पनि हुँदैन, यो कारण किन भन्दा क्या?
अब उनीहरूकै सरकार छ, उनीहरूकै प्रभाव छ, निर्वाचन आयोगसम्म उनीहरूकै प्रभाव छ। त्यसैले म तपाईँलाई के भन्छु भने त्यो अमरेश कुमार सिंह जस्तो जाली अत्यन्तै उटपट्याङ मान्छे जो घन्टी बजाउँदै उठेको छ, जसले चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउन उक्साएको थियो, त्यो मान्छेभन्दा त बरु गगन थापामा त जिम्मेवारी छ।
त्यही त हो।
बरु गगन थापालाई त्यहाँ जिताइदिउँ अथवा गगन थापा भन्दा प्रभावशाली एमालेको उम्मेदवार छन् जस्तो लाग्छ यी दुईटा उठ्दा हो।
हजुर हो, अप्सनमा लिन सकिन्छ त्यो पनि।
अनि यदि गगन थापा र केपी शर्मा ओलीज्यूको बिचमा अघोषित समझदारी हुने हो भने गगनलाई सर्लाहीमा मद्दत गर्न सकिन्छ। केपी शर्मा ओलीज्यू भनेर त राष्ट्रिय आवश्यकता हो। झापामा पापा खान गएका बालेन निराश भएर फर्किनै पर्छ।
एकदम हो,
भलै 2047 साल वैशाख 14 गते साँझको 6 बजे जन्मिएको बालेनको कुण्डली पावरफुल छ भनेर उनलाई फर्काइरहेका छन्।
हो एकदम हो। हजुरले पनि हेर्नुभयो नि।
जस्तो हो मैले हेरेँ, तुला लग्नको कुण्डली छ र उनको अष्टम स्थानमा चन्द्रमा छ।
अनि उनको अहिले योगिनी दशामा सिद्धा चलेको छ, महादशामा शुक्र बृहस्पतिभित्र शुक्रको अन्तर्दशा छ। यसो भन्दैमा ओ बालेन शाह वा हो भनेर उनले जितिहाल्छन् भन्ने छैन। कुण्डलीमै विश्वास राख्नेहरूले के तपाईँहरूले केपी शर्मा ओलीज्यूको कुण्डली हेर्नु भएको छ?
एकदम हो।
कति पावरफुल छ? मलाई थाहा छ नि उहाँको महादशा कति पावरफुल चलेको छ। सबै कुरो त म बताउन सक्दिनँ। त्यसैले मैले भन्न खोजेको के भने जनतालाई बेवकुफ बनाउने, भ्रममा राख्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, इमोसनल फुल बनाउने काम बन्द गरौँ। तपाईँहरूको एजेन्डा केही पनि छैन।
हो, तपाईँले भन्दा मलाई याद आयो है दाइ एकपल्ट।
अब स्वर्णिम वाग्लेको श्रीमती भियतनामी नागरिक, अनि स्वर्णिम वाग्लेका बच्चा कहाँ छन्, कुन देशका नागरिक हुन्?
एकदम हो,
यहाँनिर हामीले विचार गर्नुपर्छ।
हजुर हो,
हिजो नवपुनर्वादी डक्ट्रिनको नाममा भारतको डोमिनेसनमा नेपाल बस्नुपर्छ भने होइन उनले भनेपछि यिनीहरू अमेरिकी भारतीय दलालहरू, एमसिसीका दलालहरूको कुरै छोडौँ।
एकदम हो। जस्तो मनिष झाले नि दाइ एउटा तपाईँले एजेन्डा कुराकानी गर्दाखेरि उहाँले बकाइदा त्यहाँनिर चाहिँ अब बालेन प्रधानमन्त्री रे होइन, फलानाको के मन्त्री रे, म सञ्चार मन्त्री रे भनेर यो तरिकाको एजेन्डाले चुनाव जित्ने कहीँ उदाहरण पाउनु भएको छ तपाईँले योभन्दा अगाडिको हिस्ट्रीमा?
होइन, यिनीहरूलाई पदभन्दा दायाँ बायाँ केही पनि चाहिँदैन। आफै ठुलो बन्ने, आफै पदमा पुग्ने, पदमा पुगेपछि के गर्ने, लुट्ने, ध्वस्त बनाउने। यिनीहरू सत्ता बाहिर हुँदा पनि ब्ल्याक होइन, यिनीहरूले विभिन्न चलखेल गर्ने, रवि लामिछानेदेखि सबै यो होल टिमै यस्तै कर्ममा संलग्न रहेछ।
पहिला पनि त पुगेकै हो, गृहमन्त्री भएकै हो पहिला।
जनता झुक्क्याउने, नाटक गर्ने, फिल्मी स्टन्ट गर्ने यो काम गरिरहेका छन्। यिनीहरूभन्दा त हर्क साम्पाङज्यू कता हो कता देशभक्त इमान्दार।
त्यही त हो, उहाँले त धेरैचोटि भनिराख्नु भएको छ होइन, नेपाली यदि हो नेपाललाई माया गर्छ भने माटोलाई भोट हाल्नुपर्छ भनेर पूर्वबाट यतिखेर भनिराख्नु
होइन, यस्तो हो, म भन्छु तपाईँ स्थापित बलियो शक्ति, मूलधारको शक्ति स्थापित गर्न चाहनुहुन्छ भने कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउने, काठमाडौँ निजगढ फास्ट ट्र्याक जस्तो महत्त्वपूर्ण ऐतिहासिक नेसनल प्राइड प्रोजेक्टलाई द्रुत गतिमा अगाडि बढाउने, यो उसको सुरुङ मार्गलाई पनि ब्रेक थ्रु गर्ने, यहाँ बनाएको छ नि अहिले हेटौँडा होइन हो धादिङको, यी आदि विकासको लहर फैलाउने केपी शर्मा ओलीज्यू र नेकपा एमालेलाई बहुमत दिलाउनु पर्छ।
हो, हेटौँडा हो, धादिङको होला। हो हो हो।
अब नयाँ नै भन्नुहुन्छ, मरिहत्ते गर्नुहुन्छ भने नयाँमा त हर्क साम्पाङ नै राम्रो हो।
होइन पुण्य दाइ, अलिकति मैले थोरै जोडेँ यहाँनिर। जस्तो अब चाहिँ केपी बालेन के एजेन्डा नयाँ सार्नु भएको छ तपाईँलाई पनि थाहा होला। ग्यासको चाहिँ उहाँको सरकार आयो भने 6 महिनाभित्र ग्यासको चाहिँ चुल्हा चुल्हामा पुग्ने भनेर एउटा चाहिँ घोषणा जस्तै गर्नु भएको छ उहाँले। यसलाई चाहिँ कसरी लिनु पुण्य दाइ?
असम्भव के छ र? उद्देश्य के लिनु, उडी चुनु चन्द्र एक भने जस्तो निल आर्मस्ट्रङले चन्द्रमामा पाइला राख्छन् भन्ने थियो, मान्छेले मङ्गल ग्रहमाथि विजय प्राप्त गर्छन् भन्ने थियो, थिएन नि। तर
खानी पनि भेटिसकेको छ, सबै कुरा भइसकेको छ हुन त।
सबै भइसकेको छ। त्यसकारण यो सम्भव कुरा हो, त्यो उहाँले जित्नु हो, प्रधानमन्त्री फेरि हुन पाउनु हो नै गर्नुहुन्छ।
त्यो गर्नुहुन्छ मजाले। दाइ एउटा भर्खर रिसेन्टली जस्तो भनौँ न, बालेन शाहको घरमा फेरि चोरी भयो भन्ने खालको न्युज आयो क्या,
अब यो के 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 हेर्नुहोस्, यस्ता कुरा को माथि एट्याक भयो, को माथि चोरी भयो, के भयो, यो पब्लिकलाई बेवकुफ बनाउन, इमोसनल फुल बनाउन यस्तो हुन्छ।
दिनदिनै घटनाहरू घटिरहेको छ कि यो अचम्म हो।
अब उनीहरूले सेटिङमा गर्न पनि सक्छन्। यदि चोरी भएको हो भने दुःख छ। अब कतिचोटि झुक्किनु, अस्ति घरमा चोरी भने, फेरि अफिसमा तोडफोड भने, यो सब नाटक बन्द गर्नुपर्छ।
त्यही त हो, अहिले पनि एकजना पक्राउ चाहिँ परेको रहेछ, अनलाइन खबरले लेखिएको छ त्यो कुराहरू होइन।
अब होला के होला होइन, अब अनुसन्धान होस् न, दुधको दुध पानीको पानी छुट्यो।
त्यही त है, तपाईँले भने जस्तो साँच्चीकै यिनीहरूलाई यो त एक किसिमको दसैँ हो कि के हो होइन, यो घटना घटाइ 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 गरिरहेको छु फेरि।
अब उनीहरूकै उसमा किन भन्ने कुरो पनि छ, घरमा अफिसमा किन भन्ने कुरो पनि चलिरहेको छ। जे होस् पब्लिकलाई बेवकुफ बनाउनु भएन, जे हो त्यो गर्नु पर्यो।
अन्तिममा मैले एउटा मात्रै प्रसङ्ग जोडेँ पुण्य दाइ, जस्तो भनौँ न दुर्गा प्रसाई भोलिपल्ट पक्राउ पर्नुभन्दा अघिल्लो दिन चाहिँ केपी शर्मा ओलीसँग गएर उहाँको भेटवार्ता भएको रहेछ भन्ने कुराहरू आएको छ। यो विषयमा अब तपाईँ पनि सूचना राख्नुहुने मान्छे, केही त्यस्तो सल्लाहहरू केही भएको थियो कि त्यस्तो?
दुर्गा प्रसाई र केपी शर्मा ओलीज्यूको बिचमा भेट हुनुपर्छ, कुराकानी हुनुपर्छ।
हजुर हो,
पछिल्लो समय निकटता बढ्नु पर्थ्यो, बढ्यो, ठिक छ।
बढ्यो रे, हो हो,
किनभने अब आखिर जे भए पनि, जति मुख छाडे पनि, जे गरे पनि केपी शर्मा ओलीज्यू भनेर दिग्गज राष्ट्रवादी नेता हो भन्ने कुरो त दुर्गा प्रसाईले स्वीकारेका छन्।
एकदम
फेरि झापामा बालेन होइन, केपी शर्मा ओलीज्यूले जित्नुपर्छ भन्ने उहाँको मत छ। अब उहाँ आफै त चुनावै भान्नुपर्छ, चुनाव हुन दिनु हुँदैन भन्ने मतको मान्छे हो।
भनिराख्नु भएको छ, हो हो,
दुर्गा प्रसाईसँग यो सरकार किन तर्स्यो, किन थर्क्यो, उनको अभिव्यक्ति स्वतन्त्रता विरुद्ध किन तरवार चलाइयो, किन उनलाई करापझाप बनाइयो, के दुर्गा प्रसाईलाई फेरि क्यारियर बनाएर बाहिर निकालेर मन्त्री बनाउनु हो कि?
त्यही त,
लु त्यसो होइन भने दुर्गा प्रसाईलाई पोलिटिकली स्थापित गर्न हो कि, वा दुर्गा प्रसाईसँग डरायो?
हो हो हो,
दुर्गा प्रसाईसँग एक दर्जन जति अडियो छ यो सरकारको कालो करतुतको विषयमा, जो सार्वजनिक गर्यो कि यिनीहरू सिद्धिन्छन्।
एकदम हो हो, हजुर हो,
रवि बालेन सरकारवाला सिद्धिने, नैतिक रूपमा सिद्धिने, यिनीहरूको राजनीति नै सिद्धिने, यिनीहरू सरकारबाटै बाहिर आउनुपर्ने अवस्था हुनाले
त्यो डर एकदमै छ है। हो, आचार संहितामा त तपाईँको त्यो कुरा स्पष्ट नै रहन्छ नि त, उहाँ उम्मेदवार पनि होइन, केही पनि होइन।
त्यही त त्यो अवस्था हुनाले यिनीहरू थर्किएका हुन्। त्यो केही पनि होइन। आचार संहिता उल्लङ्घन भने त उम्मेदवारले गर्छ। त्यस कारणले गर्दाखेरि यो घटिया हरकत, लोकतन्त्र विरोधी हरकत सरकारले बन्द गरोस्, म यही भन्छु।
त्यही त, निशर्त उहाँलाई रिहाई हुनुपर्छ भन्ने कुरा नै हो है।
र केपी शर्मा ओलीज्यू र दुर्गा प्रसाईजीको भेटघाट पछि नै यो सरकार थर्किएर पक्राउ गरेको हुन सक्छ।
एकदम।
यो अर्थपूर्ण छ। उनको शीघ्रातिशीघ्र अविलम्ब रिहाई होस्, म यो कामना गर्छु।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. ल।